जसो तसो गरेर एउटा नयाँ डकुमेन्ट त क्रिएट गर्न जान्नुभयो, तर यति धेरै फङ्सन, यति धेरै फिचर, के कता के कता पक्कै पनि बिगिनर हुनुहुन्छ भने त अलमल्ल परिरहनु भएको छ। यी सबै कुराहरूको आआफ्नै नाम छन्। जस्तै कुनै भागलाई लेयर प्यानल भनिन्छ, कुनै भागलाई स्ट्याटस बार भनिन्छ, कुनै भागलाई टुल बार भनिन्छ। यी सबै कुराहरू एकैचोटि बुझ्दाखेरि अझै झनै धेरै कम्प्लेक्स हुन्छ। आजको यो टपिक चाहिँ एकदम सिम्पलै बनाऊँ, मात्र हामी टेक्स्टको बारेमा कुरा गर्छौँ, यानि कि लेख्ने कुरा कसरी डिजाइन वा फोटोमा चाहिँ लेख्ने भन्ने कुरा बारेमा हामी बुझ्छौँ। यो कुराको लागि चाहिँ सबैभन्दा फर्स्टमा एक थोक चाहिँ तपाईँले बुझ्नै पर्छ। त्यो चाहिँ के हो भने जुन यो साइडमा देखिरहेको छ, यो जति पनि कुराहरू छन् यसलाई चाहिँ भनिन्छ तपाईँको टुलबार। टुलबार चाहिँ किन भनियो भन्दाखेरि यहाँ चाहिँ फोटोसपमा युज हुने सबै टुल औजारहरू हुन्छन्। यीदेखि तपाईँको कलर सेट गर्न मिल्छ, यीदेखि फोटोलाई क्रप गर्न मिल्छ, तपाईँको सबै फिचरहरू चाहिँ यिनीहरू नै हुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै टुलहरू हामीलाई चाहिँदा पनि चाहिँदैन। तपाईँले सबै थोक सिक्छु, मलाई ए टु जेड सिक्नु छ भनेर त्यो युजलेस हो, टाइमको व्यर्थ मात्रै हो। यहाँबाट हामी मात्र एक थोक सिकौँ अहिलेलाई। त्यो के हो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ टी भनेर देखिएको छ। यहाँनिर हेर्नुहोस् त टी है। अब त्यो टी चाहिँ तपाईँलाई एकदमै सजिलो छ। किन पनि सजिलो छ भने यहाँ देखिएको छ टी, यसको सर्टकट पनि हो टी। जस्तै तपाईँले आफ्नो किबोर्डबाट टी प्रेस गरे पनि भयो, वा तपाईँले चाहिँ यो टुलबारमा गएर यो टीमा क्लिक गर्दाखेरि पनि भयो, तपाईँले जे गर्दा पनि भयो। म फेरि यही कुरालाई एकचोटि रिपिट गरेँ है त। तपाईँले आफ्नो डिजाइन वा फोटोमा केही लेख्नु छ भने तपाईँले आफ्नो किबोर्डबाट टी लेखेको बटनलाई थिच्दा पनि भयो, वा तपाईँले जुन यो मैले के भने भने यसलाई टुलबार भनिन्छ, यो टुलबारबाट तपाईँले टी लेखेको आइकनलाई हेरेर चाहिँ त्यो टीमा क्लिक गर्दा पनि भयो। जस्तै अहिलेको लागि मैले यो टुलबारमै गएँ र मैले टीमा क्लिक गरेँ। अब मैले यहाँनिर आफूले चाहेको कुरा लेख्न सक्छु। अहिलेलाई यति नै बुझौँ। अर्को भिडियोमा म तपाईँलाई प्याराग्राफ प्यानलको बारेमा भन्नेछु।